त्यो हामी सम्पदामा, संस्कृतिमा, प्रकृतिमा कति धनी छौँ र त्यो चाहिँ कस्तो भित्रैदेखि चाहिँ अनुभव गर्दै जानु पाउँदा चाहिँ कस्तो एकदमै रमाइलो लागिरहेको थियो मलाई। त्यो पनि यत्तिकै होइन कि शान्तिको सन्देशका साथ के अब।
चन्द्रगिरीको पहाडले तपाईँको सातो खायो।
सातो खायो भन्दा पनि त्यो फेरि इनर्जी तपाईँको 100 किलोमिटरको लागि मेन्टेन पनि गर्नु थियो नि त, राम्रो लाग्यो त्यहाँ।
त्यहाँ भोक मिठो कि भोजन मिठो भनेर भन्छ, भोक लागेर चाहिँ मिठो भयो कि साँच्चीकै खाना नै मिठो हो त?
होइन, खाना नै मिठो थियो त्यहाँको, एकदमै सर्भिस पनि राम्रो थियो। ओह्रालो झर्दा झन् स्पिडमा गइरहेको हुन्थ्यो, झन् ओह्रालोमा झन् फेरि चस्मा नलाऊ, त्यो आफ्नो आँखामा धुलोहरू पस्ने, चिसो हुने, चस्मा लाउँ झन् त्यो अगाडिको नदेख्ने।
हुस्सुले केही पनि नदेख्ने।
हजुर हजुर।
टिकौलीमा पुगेपछि त्यहाँ चाहिँ असिना पानी आयो होइन, तपाईँहरूलाई कस्तो फिलिङ भयो?
अघि नै भनिहालेँ नि, त्यो तपाईँहरूको अर्गनाइजेसनले गर्दाखेरि नै त्यति विश्वस्त भएको हुनाले डर कमै हुन्थ्यो। जब विश्वस्त हुन्छ नि त्यहाँ डर चाहिँ कम हुँदो रहेछ।
म चाहिँ कसरी हेर्छु भने जो जो यसरी साइक्लिङको प्यासनेटहरू हुनुहुन्छ उहाँहरू सबैलाई म चाहिँ समाजको एउटा रोल मोडलको रूपमा हेर्छु।
हजुर हजुर हजुर।
तपाईँ पनि अब धेरै तपाईँ जस्तै महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा रोल मोडलको रूपमा हेर्छु। नमस्ते, मेरो नाम देवेन्द्र बस्नेत। हामीले गत वैशाख 15 गतेदेखि 19 गतेसम्म बुद्ध पूर्णिमाको अवसरमा काठमाडौँबाट लुम्बिनीसम्मको साइकल यात्रा गरेका थियौँ। हामी चाहिँ लगभग 4 दिनको त्यो साइकल यात्रामा सँगसँगै यात्रा गरेका थियौँ। त्यो साइकल यात्राको अनुभव सुनाउनको लागि म हाम्रो मिङमा शेर्पा बहिनीलाई हार्दिक अनुरोध गर्छु।
Thank you Devendra sir. अनुभव यो 4 दिनको हाम्रो साइकल यात्राको अनुभव चाहिँ मेरो एकदमै अविस्मरणीय रह्यो होइन। जुन खालले चाहिँ सरले अब संयोजन गर्नुभएको थियो होइन, एकदमै तपाईँबाट धेरै कुरा पनि सिक्न पाएँ, अन्य साइक्लिस्ट साथीहरूबाट पनि धेरै कुरा सिक्न पाएँ र आफू पनि त्यो शान्तिको लागि नै भनेर सन्देश लिएर गइसकेपछि चाहिँ आफूमा एउटा हुन्छ नि त्यो साइकल मात्र गरेर पाउने त अब एउटा सन्तुष्टि छँदैछ, झन् शान्तिको लागि एउटा सन्देश बोकेर त्यो कम्प्लिट पुरा गर्न पाउँदा चाहिँ एकदम भित्रदेखि नै मनदेखि नै एकदमै एउटा हुन्छ नि आत्मसन्तुष्टि महसुस गरेको छु ओभरअल भन्नुपर्दा चाहिँ।
तपाईँ त पहिला पनि यस्तो खालको लामो यात्रामा सहभागी हुनुभएको थियो होइन?
हजुर, त्यही लुम्बिनीकै यात्रामा गएको थिएँ, लामो यात्रा भन्नुपर्दा चाहिँ। अनि काठमाडौँभरि पनि 50-60 किलोमिटरको इभेन्टहरूमा चाहिँ गइरहेको हुन्छु, तर 300 किलोमिटरको चाहिँ दोस्रो थियो मेरो लागि।
यो पटकको चाहिँ दोस्रो थियो।
हजुर।
अनि तपाईँलाई चाहिँ यसको सूचना कसरी पाउनुभयो, यो पटक पनि शान्ति साइकल यात्रा गरिँदैछ भन्ने कुरा?
मैले चाहिँ अब यो साइकलमा रुचि भएकोले चाहिँ साइकल सम्बन्धी पेजहरू चाहिँ ग्रुपहरू चाहिँ फलो गरिरहेको हुन्छु सोसियल मिडियामा, सामाजिक सञ्जालमा। अनि त्यसै सन्दर्भमा चाहिँ स्टोरी साइकलको पोस्ट चाहिँ नि मैले देखेको थिएँ। अनि त्यो देख्ने बित्तिकै नै अलिकति हुन त अलिकति दुविधामा थिएँ, के गर्ने कसो गर्ने भनेर। अनि पछि चाहिँ त्यसमै अनि फर्म भरेँ, अनलाइन फर्म भरेर अनि पार्टिसिपेन्ट भएँ। अनि हजुर,
तपाईँलाई पहिलो दिनको यात्राको अलिकति अनुभव बताउनुहोस् न, कस्तो लाग्यो यो पटकको पहिलो दिनको यात्रा?
मलाई पहिलो दिनको सुरुमा पानी परेको थियो हाम्रो स्टार्ट गर्ने बेलामा, दिन पनि अब वेदर फोरकास्ट त्यति राम्रो थिएन, त्यही पनि एउटा विश्वास थियो। पहिला पनि अब तपाईँहरूको अब संयोजनमा गएको हुनाले चाहिँ एउटा पूर्ण विश्वास थियो, जस्तो वेदर भयो भने त्यो आफूमा पनि एउटा त्यो एउटा सन्देश, शान्तिको सन्देश बोकेर गएको हुनाले एउटा गर्नुपर्छ भन्ने एउटा दृढ निश्चय पनि थियो। प्लस तपाईँहरू माथिको विश्वासले पनि गर्दा चाहिँ त्यो पानी परिरहेको मौसममा पनि एउटा अलग्गै खालको रौनक थियो। र अनि त्यहाँनिर जुन रिम्पुचे गुरुजीहरूको जुन गुरुजीको उपस्थिति अनि हाम्रो वेद के अरे सनातन धर्मका जुन गुरुहरूको उहाँहरूको सन्देश र उहाँहरूको एउटा जुन आशीर्वादले पनि एउटा थप ऊर्जा दिइरहेको थियो। अनि एकदमै म एक्साइटेड थिएँ एकदमै, र जस्तो सुरुदेखि नै लास्टसम्म त्यो एक्साइटमेन्ट चाहिँ रहिरहेको थियो। हजुर
सुरुमा अलिकति अब पानी पर्न लाग्यो होइन, पानी छिटाइरहेको थियो, अनि अब हाम्रो अलिकति समयभन्दा अलिकति त्यो टाइम पनि प्रेसर थियो होइन।
हजुर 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 हजुर।
तपाईँलाई सबभन्दा च्यालेन्जिङ चाहिँ त्यतिखेरको अवस्था कहाँदेखि कहाँसम्म तपाईँलाई एकदम च्यालेन्जिङ लाग्यो?
त्यति बेला चाहिँ हामीलाई त्यो पहिलो दिनको च्यालेन्ज चाहिँ त्यो जुन दहचोकको उकालोमा हल्का गाह्रो भएको थियो मलाई। अनि
नैकाप थियो, नैकापको उकालो।
नैकापको उकालोमा, अनि किनकि साइकलमा अब अलिक ग्याप पनि भएको थियो मेरो, अनि त्यसैले गर्दा अलिकति त्यो उकालोमा गाह्रो भयो। अनि चन्द्रगिरीको उकालोमा त त्यो तपाईँहरूले पहिला नै सटलको व्यवस्था भन्नुभएको ढुक्क थिएँ, अन्त त्यसो त्यही हो। अनि त्यो दिनको चाहिँ गाह्रो त्यही पार्ट थियो मलाई।
चन्द्रगिरी कहाँसम्म चढ्नुभयो तपाईँ?
म चन्द्रगिरीको त्यही केबल कारको त्यो तल्लो स्टेसनसम्म चाहिँ त्यहाँदेखि सटलमा गएँ।
चन्द्रगिरीको पहाडले तपाईँको सातो खायो?
सातो खायो भन्दा पनि त्यो फेरि इनर्जी तपाईँको 100 किलोमिटरको लागि मेन्टेन पनि गर्नु थियो नि त, अनि सुरुमै थकाउनु भन्दा चाहिँ अनि त्यही सोचेको थिएँ।
मेन्टली तपाईँले चाहिँ यो इनर्जी सेभ गरेर अरू बाटोको लागि राख्छु भनेर गर्नुभयो होइन?
हजुर हजुर।
अनि माथि पुगेपछि के गर्नुभयो चन्द्रगिरी? म त सबभन्दा लास्टमा थिएँ।
माथि पुगेपछि हामी चाहिँ अनि साथीहरूलाई वेट गऱ्यौँ, साइकल साथीहरूलाई। त्यति बेला चाहिँ अब हाम्रो धारणा चाहिँ के थियो भने अब त्यो यस्तो अफरोडको उकालो मान्छेहरू त कम्तीमा पनि 2 घन्टा लाग्छ होला, आराम गर्ने आरामले पर्खिने हिसाब सोचेको थियो। तर एकदमै मजाले उहाँहरू त 1 घन्टामा नभइकन सबैजना आइपुग्नु भयो नि त। हामी एकदमै अचम्म पनि लागेको थियो, फेरि खुसी पनि लागेको थियो क्या त्यो देखेर चाहिँ नि, अनि इन्सपायर भएको थियो हामी।
धेरै धेरै साथीहरू चाहिँ फिजिकली एकदमै फिट होइन?
एकदमै हजुर, एकदमै इन्सपायरिङ थियो।
अनि त्यहाँबाट त्यो ओह्रालो जाँदाखेरिको अनुभव?
ओह्रालो जाँदा फेरि एकदमै त्यो उडेको जस्तै। हजुर, अलिकति तर त्यो हात र खुट्टामा चाहिँ प्रेसर भइहाल्छ त्यो ब्यालेन्स गर्नको लागि, प्लस ठाउँ एकदमै अफ रोडहरू थियो नि त, तर एकदमै रमाइलो भएको थियो।
अनि अरू चाहिँ अब जस्तो त्यहाँ तपाईँले के के कुराहरू चाहिँ यसो सम्झिनु भयो जाँदाखेरिको, अब जस्तो ओह्रालो भयो होइन, अरू के के कुराहरू यसो इन्ट्रेस्टिङ कुरा चाहिँ के सम्झिनु भयो त्यो जाँदाखेरिको पहिलो दिनको त्यो चितलाङसम्म पुग्दाखेरिको?
पहिलो दिनको चितलाङसम्म पुग्दा एकदमै त्यो नेचरको भनौँ न, अब जङ्गलबाट जङ्गल पनि सबै कुरा हुन्छ नि, फेरि मौसम पनि मजाको शीतल थियो। अनि चितलाङको जुन हामी काठमाडौँको त्यो एकदमै भिडभाडबाट चितलाङको जुन गाउँ जस्तो दृश्य, त्यहाँनिर फेरि खेती भइरहेको, बाँझो खेत नदेखि खेतीहरू योग्य जमिनमा चाहिँ खेती नै राम्रोसँग भइरहेको देख्दा चाहिँ कस्तो एकदमै राम्रो लागिरहेको थियो एकदमै। फेरि तपाईँहरूले जुन पुरानो सम्पदा थियो हाम्रो अशोका स्तूपा, त्यसमा पनि तपाईँहरूले अवलोकन गराउनु भयो होइन।
एक्ज्याक्टली।
साँच्चीकै अब हामीले भनिरहेको हुन्छ नि हाम्रो देशको बारेमा, त्यो सुन्दरताको बारेमा होइन, त्यो चाहिँ आफूले चाहिँ त्यो सुन्नु त सुनिरहन्छ, तर त्यो साँच्चीकै त्यो हो त नि है भनेर त्यो खालको त्यो हामी सम्पदामा, संस्कृतिमा, प्रकृतिमा कति धनी छौँ र त्यो चाहिँ कस्तो भित्रैदेखि चाहिँ अनुभव गर्दै जानु पाउँदा चाहिँ कस्तो एकदमै रमाइलो लागिरहेको थियो मलाई। त्यो पनि यत्तिकै होइन कि शान्तिको सन्देशका साथ के, अब त्यो एकदमै रमाइलो लागिरहेको थियो।
तपाईँ आफू अब बौद्ध मार्गी हुनुहुन्छ होइन, त्यो अशोक चैत्यमा पुगेपछि तपाईँको फिलिङ्स चाहिँ कस्तो भयो त्यो अलिकति थोरै सुनाउनुहोस् न।
अशोका स्तूपमा पुग्दाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि त्यो बुद्ध धर्मको इतिहासको बारेमा मैले अलिकति पढ्ने सुन्ने अवसर पाएको थिएँ होइन। अनि त्यो कुरा चाहिँ अब किताबको पानामा सीमित छैन, साँच्चीकै नै अब त्यो अशोक स्तूपा, अशोक स्तम्भहरूले चाहिँ अब त्यहाँ देखाउँछ कि यहाँ साँच्चीकै त्यो ऐतिहासिक रूपमा चाहिँ त्यो ठाउँ कतिको मतलब महत्त्वपूर्ण छ र स्तूप अशोकाले चाहिँ नि कति दुःख गरेर चाहिँ त्यहाँनिर चाहिँ हिँडेर बुद्धको सन्देश फैलाउनु भएको थियो होइन। र त्यही मार्गमा चाहिँ हामी पनि लागिरहेका छौँ कि त्यही मार्ग, त्यही मतलब लिटरली मात्र होइन कि साँच्चीकै नै हामी चाहिँ त्यो बुद्धको शान्ति, त्यो पैदल मार्ग मात्र होइन कि बुद्धको मार्गमा पनि हामी शान्ति फैलाउनलाई त्यही मार्ग प्रयोग गरेर जुन अशोक स्तूप हुँदै गइरहेको छ नि त, कस्तो त्यो सबै कुरा कनेक्टेड जस्तो फिल भएको थियो मलाई।
भन्नाले तपाईँलाई चाहिँ त्यो एकदम जुन चाहिँ सम्राट अशोकाले फलो गर्नुभयो त्यही बाटो जाँदाखेरि चाहिँ धेरै नै इमोसनल बनायो।
इमोसनल भन्दा पनि एउटा आफू भित्रबाट श्रद्धा एउटा हुन्छ नि, त्यही हो।
श्रद्धा। हजुर।
अनि तपाईँको पनि अलिकति अनुभव सुनाइदिनुहोस् न, जस्तै।
अब मेरो अनुभव त त्यो बाटोमा धेरै इन्जोयमेन्ट भन्दा पनि मैले चाहिँ मेरो ग्रुप को कहाँ पुग्यो, कसलाई के भइरहेछ होइन, मेरो चाहिँ अर्कै दृष्टिकोणले हेरिरहेको हुन्छु। मैले त्यो यहाँ अब म त इभन त्यहाँभित्र पनि गइनँ, किनभने अरू म सबभन्दा पहिलाबाट त्यहाँ पुगेँ होइन, त्यो डाउन हिल सबभन्दा फास्ट आएँ, त्यो सेक्सनमा म बसेँ।
हजुर।
बसेपछि अरू पछाडि आउने साथीहरूलाई ल यहाँ अशोक स्तम्भ यहाँ छ, अशोक स्तूप यहाँ छ, तपाईँहरू भेट्नुहोस्, त्यहाँ चैत्यमा जानुहोस् अनि उताबाट एक्जिट हुनुहोस् भने होइन।
हजुर
अनि फेरि अब त्यो सबैलाई त्यो रिग्रुपिङ गराएपछि फेरि अब नेक्स्ट डेस्टिनेसनको प्लान गर्नु पऱ्यो होइन।
हजुर हजुर।
अरू बेलामा त म फुर्सदमा, म एक्लै जाँदाखेरि त म फुर्सदमा जान्छु, म त्यहाँ घुम्छु ओर्छु, एकछिन आनन्द लिन्छु होइन। तर त्यो आनन्द चाहिँ मैले लिन सकिनँ, त्यो क्षणको जुन आनन्द मैले चाहिँ त्यो आनन्द केमा लिएँ, तपाईँहरू सबैजना त्यहाँ गइदिनु भयो, त्यहाँ घुम्नुभयो होइन, त्यो परिसरमा गएर त्यहाँ बस्नुभयो, तपाईँहरूले जुन त्यो जोय पाउनुभयो नि, त्यही हेरेर मैले चाहिँ त्यो आनन्द लिएँ।
अब त्यो बाहेक चाहिँ तपाईँलाई चाहिँ अब यो जुन यस्तो खालको इभेन्ट हुन्छ नि, साइक्लिङ इभेन्ट, यो एज अ होल त्यो अशोक स्तूपसँग मात्रै होइन कि एज अ होल चाहिँ तपाईँले कतिको आनन्द लिनुभयो अथवा कतिको तपाईँलाई प्रेसर पऱ्यो यो इभेन्टबाट चाहिँ?
अब त्यो प्रेसर मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्ट छैन होइन।
हजुर
अब त्यो बेलामा त मेरो अब दिमाग त्यो धेरै माथि उडिरहेको हुन्छ, किनभने नम्बर 1 सबै पार्टिसिपेन्ट्सहरूको सेफ्टी, अनि उहाँहरूको अब जस्तो वेदर पनि त्यहाँ च्यालेन्जिङ थियो होइन, वेदरको च्यालेन्ज त्यसलाई फेस गर्नु परिरहेछ, हामी टाइम प्रेसर थियो होइन।
हजुर हजुर
अब बाटो हाइवेबाट प्रयोग गरिरहेको हुन्छ, अब स्टिप हिल उकालो क्लाइम्बिङमा त्यस्तै छ, कोही इन्जुर्ड हुनुहुन्छ कि होइन, कसैको अब मेकानिकल प्रब्लम आउन सक्छ होइन, कसैको के के आउन सक्छ, त्यहाँ धेरै कुराहरू च्यालेन्जिङ एकपछि अर्को च्यालेन्ज थपिरहेछ होइन।
एकदमै।
अब जस्तो खाना खाने ठाउँमा के भइरहेछ, त्यहाँ अब कसरी उ गर्ने, अब सबभन्दा पछाडिको साथीहरू कहाँ हुनुहुन्छ होइन, ग्रुप अब फेरि कसैले बाटो मिस गरेर अन्त जानुहुन्छ, मेरो दिमागमा त अरू अरू नै कुराहरू भइरहेको हुन्छ जतिखेर पनि एकदम।
हजुर हजुर। तपाईँले त्यो त्यति बेला अब तपाईँको जुन संयोजन हेर्दाखेरि त हामीलाई त मजाले भएको जस्तो लागिरहेको थियो, तर तपाईँले त्यसरी बिहाइन्ड the scene चाहिँ तपाईँले त्यसरी त्यस्तो सोचिरहनु भएको हुँदो रहेछ है। हजुर, तपाईँ त्यसलाई यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिँदै फेरि के सोध्न चाहन्छु भने अब तपाईँले विगतमा चाहिँ अब एज अ एउटा इन्डिभिजुअल्ली नै यस्तो इभेन्टहरू गर्नुभयो होइन, यसपालि चाहिँ तपाईँले जुन एउटा नन प्रफिट अर्गनाइजेसन रिम्पुचेको सँग एसोसिएट भएर गर्नुभयो नि, त्यो विगतका इभेन्ट र यो इभेन्टमा चाहिँ तपाईँले अर्गनाइज गर्ने केही डिफ्रेन्स पाउनुभयो कि तपाईँको तर्फबाट चाहिँ त्यस्तै नै थियो?
अब त्यहाँ केही कुराहरू सिमिलर छ, केही कुराहरू चाहिँ अब डिफ्रेन्ट छ होइन।
हजुर
अब त्यो चाहिँ अब कतिपय कुराहरू अब ओपनली भन्न नमिल्ने हुन्छ, त्यसलाई चाहिँ पछि आगामी दिनमा केही भनौँला।
हजुर
तर अब तपाईँहरूको चाहिँ एज ए पार्टिसिपेन्ट्स तपाईँहरूको अनुभव चाहिँ एज ए फिडब्याक मलाई पाउनु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, किनभने आगामी दिनमा चाहिँ होइन मैले के सुधार गर्नुपर्ने छ त्यस्तो कुराहरूको लागि चाहिँ अब मेरो कहानी सुनाउने हो भनेदेखि अब म चाहिँ दङ्ग परेर होइन अरू नै बाटोतिर जान्छु होला, तर मलाई करेक्सनको लागि तपाईँहरूले चाहिँ अनेस्टली फिडब्याक दिनु पऱ्यो। अनि अब तपाईँ त्यहाँ पुगेपछि हामी खाना खान गयौँ होइन, अनि खानाको बारेमा नि तपाईँलाई कस्तो?
हजुर हजुर। खानाहरू त एकदमै एकदम चितलाङको मात्र भन्नुभयो कि सबै ठाउँको भन्नुभयो?
चितलाङमा पुगेपछि हामी बिस्तारै बिस्तारै हरेक डेस्टिनेसनको अलिअलि कुरा गर्दै जाउँ।
चितलाङको त हजुर हजुर चितलाङको त खाना एकदमै त्यो मेरो फेभरेटै, वान अफ the favourite नै थियो त्यो 5 डेजको। एकदमै त्यहाँ फेरि आफ्नै आँखाले अघि भनिहालेँ, त्यहाँ देखिरहेको त्यो खेती भइरहेको होइन, त्यो फ्रेस पाएको नै महसुस भइरहेको थियो। अनि एकदमै मिठो पनि, त्यहाँको लोकल भाइब्स पनि आइरहेको थियो, एकदमै मलाई त राम्रो लाग्यो त्यहाँ।
त्यहाँ भोक मिठो कि भोजन मिठो भनेर भन्छ, भोक लागेर चाहिँ मिठो भयो हो कि साँच्चीकै खाना नै मिठो हो त?
होइन, खाना नै मिठो थियो त्यहाँको, एकदमै सर्भिस पनि राम्रो थियो।
भोक लागेर मिठो भयो होइन।
भोक लागेर मिठो भएको त्यहाँको चाहिँ होइन, एकदमै मिठो थियो। हजुर।
अनि त्यो पछि तपाईँको अरू अनुभव फर्दर?
अरू अनुभव त्यहाँदेखि फेरि सिमभन्ज्याङको उकालो थियो, त्यहाँ पनि अलिकति गाह्रै भएको थियो मलाई। तर अर्गनाइज संयोजन फेरि पनि भने तपाईँहरूको एकदमै सबैजनाको टिम वर्क हुन्छ नि, हरदम चाहिँ ब्याकअप भेहिकलदेखि मेडिकल टिम, मेकानिक टिम चाहिँ सब सधैँ सँगै भएको हुनाले चाहिँ एउटा ढुक्क थियो कि आफ्नै परिवारसँग हिँडिरहेको जस्तो मलाई हुन्छ नि, त्यो सधैँ त्यो कहिले पनि हामी एक्लै हुँदैन थियौँ होइन। अनि कहिलेकाहीँ अगाडि पछाडि परिहाले पनि तपाईँहरूले जुन हुन्छ नि कि त कुनै ब्याकअप त्यो मेडिकल टिमको भेहिकलको त कि त हाम्रो national player as a backup हुनुहुन्थ्यो, कि त तपाईँहरू आउनुहुन्थ्यो एउटा, अनि मतलब बुस्ट गरिरहनुहुन्थ्यो हुन्छ नि, इन्करेज गर्नुहुन्थ्यो, ल ल यस्तो यस्तो। अनि त्यो एकदम म त एउटा ढुक्क हुन्छ नि, त्यसलाई त्यो
भन्नाले के के भन्थ्यो खास? यस्तो यस्तो भन्नाले के के भन्थ्यो?
बुस्टअप गर्नु, इन्करेज गर्नुहुन्थ्यो, ल त्यहाँसम्म गएर देखाऊ अथवा त्यहाँ त्यो हुन्छ नि सक्छौ, अब यो यति हो, यस्तो यस्तो भनेर, अब त्यहीँ छ, नजिकै छ, अब यति बाँकी छ हुन्छ नि, अनि अब हामी छौँ भन्ने खालको चाहिँ जो आफू एक्लै छैन र त्यो गर्न सकिन्छ भन्ने खालको चाहिँ हुन्छ नि, त्यस्तो आउँथ्यो एकदमै।
त्यो मोटिभेसनल पार्ट चाहिँ इम्पोर्टेन्ट थियो होइन?
मोटिभेसन एकदमै, हजुर हजुर हजुर
Yes I can do it भने अरूले चाहिँ you can do it भनेर इन्करेज गर्यो होइन?
हजुर हजुर। त्यो त फर्म फिलअप गर्दा नै ग्याप भएर चाहिँ फर्म फिलअप गर्दादेखि नै एउटा सपोर्ट चाहिँ मैले एकदमै एन्डिङसम्म नै एकदमै फिल गरेको थिएँ।
सिमभन्ज्याङ पुगेपछि चाहिँ कस्तो लाग्यो त्यहाँको वेदर, त्यहाँको कस्तो कस्तो लाग्यो तपाईँलाई?
त्यहाँको वेदर पनि फेरि च्यालेन्जिङै थियो त्यो दिनको, पानी परिरहेको थियो, तर एक हिसाबले राम्रै भयो, त्यो मौसमले साथै दिएको भन्छु, किनकि गर्मीको मे भनेको त एकदम वैशाख भनेको गर्मीको महिना हो नि त, अनि गर्मीले झन् गाह्रो हुन्थ्यो होला। एक हिसाबले त मौसमले त हामीलाई झन् शीतलता प्रदान गरेको जस्तो फिल भयो मलाई चाहिँ।
हुस्सु लागेर 10 मिटर देख्न पनि गाह्रो थियो होइन?
हजुर हजुर, ओह्रालो झर्दा झन् स्पिडमा गइरहेको हुन्थ्यो, झन् ओह्रालोमा झन् फेरि चस्मा नलाऊ त्यो आफ्नो आँखामा धुलोहरू पस्ने, चिसो हुने, चस्मा लाउँ झन् त्यो अगाडिको नदेख्ने, हजुर केही नदेख्ने।
हुस्सुले केही पनि नदेख्ने। तपाईँलाई अचम्म लागेन? हामी तल बेसीमा छँदाखेरि घाम गर्मी भइरहेछ, त्यहाँ माथि गएपछि एकदम लुकलुक काम छुट्ने जाडो, हुस्सु टन्न।
हो हो अचम्म पनि अनि तर रमाइलो पनि, सबै कुरा झन् अनुभव गर्न पाउँदाखेरि।
हेटौँडा पुगेपछि चाहिँ पानीले भिज्नुभयो तपाईँहरू?
हेटौँडा
म त अलि अगाडि पुगेँ, म त खास भिजिनँ पानीले, तपाईँहरू बिचमा पानीले भिज्नुभयो?
म चाहिँ नि अब ओह्रालोमा अलिक ब्रेक लाउँदै त्यो भिजिबिलिटीको कारणले बिस्तारै नै चलाइरहेको थिएँ, त्यसैले ढिलो परेर चाहिँ पानी अलिकति हल्का भिजेँ, रेनकोट लगाएको थिएँ तर। हजुर
अनि तल हामी भैँसेमा पर्खेर बसिरहेको थियो, त्यहाँ रिग्रुपिङ भयो होइन?
हजुर हजुर हजुर
भैँसे पुगेपछिको अनुभव के भयो? एकदम गर्मी थियो है
एकदमै त्यहाँ ठिकै थियो, गर्मी माथिभन्दा चाहिँ अलिकति ठिकै थियो, अनि तर साइकल चलाइरहेको भएर चाहिँ।
भन्नाले ओह्रालोमा पनि तपाईँलाई च्यालेन्ज नै फिल भयो?
हजुर हजुर, ओह्रालोमा त पहिलादेखि नै म डराउने नै क्या, फोबिया टाइपको नै थियो, तर त्यो दिन चाहिँ मैले मजाले नै एकदम खुसी छु म।
ए, ओह्रालोमा पनि लगभग त्यत्रो कति 42 किलोमिटर त डाउनहिल मात्रै थियो होइन?
हजुर एकदमै
त्यो इन्जोय गर्नुभयो, फुल्ली इन्जोय।
एकदमै इन्जोय गरेँ म त।
अनि त्यहाँ अब बसोबासको बारेमा पनि अलिकति केही अनुभव?
बसोबासहरू पनि एकदमै पहिलादेखि नै मजाले नै अर्गनाइज गर्नुभएको रहेछ होइन, मजाको अब एसी भएको रुममा त्यो थकान मेटाउन पाउँदाखेरि चाहिँ एकदमै फ्रेस भएर चाहिँ एकदमै
बसाइ कम्फर्ट भयो?
बसाइ एकदमै कम्फर्ट थियो। हजुर
ल, अब पहिलो दिन त सकियो, हामी पहिलो दिनलाई bye bye.
हजुर।
Next day
Next day हाम्रो पिपरहरमा साइक्लिङ गरेर जानुपर्ने, त्यहाँ पनि।
तर पिपरहर त झन्डै लगभग 100 किलोमिटर छ, हामी 100 किलोमिटरमा नि धेरै स्टोरीहरू बन्यो होला नि।
हजुर हजुर हजुर, त्यहाँ पनि त्यो दिन पनि हजुर
के के भयो त्यस सुरुको राइडदेखि अन्तिमसम्मको अलिकति अनुभव सुनाउनुहोस् न।
त्यो दिन पनि लन्चसम्म त एकदमै राम्रो भएको थियो, ठाउँ ठाउँमा स्टप, वाटर स्टपहरू एकदमै फ्रुट्सहरू दिएर हुन्छ नि, त्यो मजाको स्टपहरू मेन्टेन गर्ने अनि ग्यापहरू मेन्टेन गर्ने देखेको थिएँ। अनि लन्च खाँदा खाँदै नै एकदमै हुरी बतास चलेर चाहिँ तपाईँहरूले त्यति बेला नै अब जहाँ केही भयो कि तपाईँहरूको टिमले चाहिँ नि क्विकली चाहिँ नि त्यो ठ्याक्कै त्यो डिसिजन हुन्छ नि, सल्लाह गरेर डिसिजन गरिरहेको देखिरहेको थिएँ होइन। त्यो कुराले चाहिँ एकदम केही सिकी पनि रहेको थिएँ म हरदम हुन्छ नि। अब एक हिसाबले आफू इन्जोय गर्न त्यो र त्यो शान्तिको सन्देशको लागि र्यालीमा गए पनि अब तपाईँहरू अग्रज भएको यो क्षेत्रमा अग्रज भएको नाताले चाहिँ हरदम म मतलब हेरिरहेको थिएँ कसरी तपाईँहरूले के गर्नुहुन्छ होइन, त्यो क्विक डिसिजनहरू गरेर हुन्छ नि, कहिले चाहिँ नि गाडीमा लाने हो, कहिले चाहिँ नि अब हुन्छ नि वेदर हेरेर कहिले चाहिँ नि लानु अगाडि बढाउने, कहिले चाहिँ वेट गराउनु पर्ने, त्यो सबै अब्जर्भ गरिरहेको थिएँ। अनि त्यही हो, त्यही अनुसार अनि हामी कति बजे कहाँ पुग्छ भनेर क्यालकुलेसनहरू गरिरहेको, यति अब अलिकति ल्याग हुने बित्तिकै अब त्यही अनुसार तपाईँहरूको त्यो ठ्याक्कै त्यो चेन्ज भइरहेको अथवा हुन्छ नि अपडेट भइरहेको देखेर नि रमाइलो भइरहेको थियो। म चाहिँ अब हुन्छ नि चुनौतीहरू त हामीलाई पनि आयो, तपाईँहरूलाई पनि आयो, तर त्यसलाई कसरी जुधिरहेको थियो हामीले सँगै मिलेर र कसरी एकअर्कालाई हुन्छ नि तपाईँहरूले पनि त्यो हामीलाई सहज बनाइदिनु भइरहेको थियो, हामीले पनि अब त्यो हुन्छ नि युनानिमसली एकजनाले भन्ने तपाईँहरूले भन्ने बित्तिकै मानेर जुन सहज मतलब एकदमै टिमवर्क एकदम त्यो भइरहेको चाहिँ।
त्यो टिमवर्क चाहिँ एकदम राम्रो थियो, पार्टिसिपेन्ट्स पनि एज ए टिम हो। हामी क्रु मेम्बर भनौँ न, हामी सञ्चालक, त्यो बाटोको सञ्चालक भयो, पार्टिसिपेन्ट्सहरू सबैको एउटै तलदेखि माथिसम्मको एउटै किसिमको सोच थियो होइन।
हजुर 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 हजुर
त्यो टिमवर्कले गर्दाखेरि तपाईँहरूलाई सजिलो भयो,
हजुर हजुर। तर तपाईँ अब मैले भनिहालेँ होइन, हामी सबैले त्यो, तर त्यहाँ त 13 वर्षको सानो बच्चा पनि थियो, 14, 15, 16 वर्षको बच्चा पनि थियो, 65, 70 वर्षको पनि हुनुहुन्थ्यो। प्लस प्रोफेसनमा पनि त एकदमै त्यो डाइभर्सिटी थियो नि त, हजुर, भेरिएसन थियो होइन।
भेरिएसन थियो होइन, फरक फरक।
त्यति सबैलाई पनि तपाईँलाई चाहिँ त्यो एकै रूपमा चाहिँ नि एउटै डिसिजनमा ढाल्न तपाईँलाई चाहिँ कतिको त्यो गाह्रो भइरहेको थियो त्यही?
त्यो चाहिँ टिमवर्क हो। अब हामीले सुरुमा जुन ओरिएन्टेसन गर्छौँ, हामी यसरी जान्छौँ भनेर जुन किसिमको ओरिएन्टेसन गर्थ्यौँ, त्यसमा अब तपाईँहरू पार्टिसिपेन्ट्सहरू सबैले ऐक्यबद्धता जनाउनु भयो। यो चाहिँ सबैको कमन कन्सेन्सस तयार जुन भयो, अब त्यो चाहिँ त्यो भावनामा परिणत भयो र फिल्डमा पनि एक्ज्याक्टली त्यही भयो। अब सबैको चाहिँ के हुनु पऱ्यो, ऐक्यबद्धता हुनु पऱ्यो होइन। अब त्यहाँ कसैले पनि आफ्नो मनमा म यस्तो हो भन्ने भएन, सबैले आफ्नो त्यो क्याप चाहिँ खोलेर राख्नुभयो, जो जुन जुन प्रोफेसनमा भए पनि we are paddling, we are a team, we are a family.
हजुर।
अब त्यो किसिमको एउटा भावनालाई चाहिँ हामीले प्रस्फुटित गऱ्यौँ जस्तो लाग्छ। अब त्यही भावनाले चाहिँ सबैलाई ड्राइभ गर्यो होला मेरो विचारमा।
हजुर हजुर। अनि जुन तपाईँले we are a family भन्ने त्यो भन्नुभयो नि, त्यो हामी एज अ टिम त्यो इभेन्टमा त आयो होइन। अनि मैले के पनि देखेँ भने ठाउँ ठाउँमा चाहिँ साइक्लिस्टको हाम्रो त्यो साइकल गरिरहेको टिम मात्र होइन कि अरू अरू साइक्लिस्टहरू हुन्छ नि, जस्तै कावासाकी साइक्लिङ ग्रुप भयो, अनि जुन नारायणघाटको साइकल गर्ने हाम्रो दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि ठाउँ ठाउँमा जुन welcome गरेर अतिथि हामीलाई सत्कार गर्नुभएको थियो होइन। त्यो एज अ साइक्लिङको कम्युनिटीमा नै मैले उहाँहरूले हामी मात्र होइन कि अरू साइक्लिङ गर्नेहरूले पनि त्यो हेटौडामा भयो होइन, कस्तो मजाले welcome गरेर त्यो एउटा ऐक्यबद्धता मतलब एउटा युनिटी देखेँ होइन। अनि त्यो खालको चाहिँ त्यही खालको चाहिँ नि जुन स्थानीय सरकारबाट चाहिँ खासै नपाएको हो कि, जस्तै जस्तै हेटौडामा गयो त्यहीँको नगरपालिका, अब लुम्बिनीमा गयो रूपन्देहीले के गर्न सक्थ्यो कि होइन, त्यो चाहिँ सधैँ नै यस्तै तपाईँहरूले साथ पाउनुहुन्न कि यो अचानक भएर साथ नपाएको हो कि?
त्यो कुरा अर्को पार्टको भयो। अब सरकार भने उहाँहरू ठुलो हुनु, हामी अर्को पार्टको कुरा हो।
ए ए ए होइन, मलाई चाहिँ त्यो जान्न मन लागिरहेको थियो क्या, अनि त्यस कुरामा कुरा है।
त्यो चाहिँ उहाँहरूसँगै प्रश्न गर्नु पऱ्यो। अब मलाई चाहिँ त्यो बारेमा अहिले फरक कुरा गरौँ। अब जस्तो टिकौलीमा पुगेपछि त्यहाँ चाहिँ असिना पानी आयो होइन, तपाईँहरूलाई कस्तो फिलिङ भयो?
हजुर।
पुरा गडाङ गुडुङ गरेर बिजुली चम्केर।
ए अँ, त्यो चट्याङ पर्दा चाहिँ त्यो चट्याङको त्यो सुनेको थिएँ, यति कति सेकेन्ड चट्याङ त्यो कति टाढा, त्यो आवाजबाट थाहा हुन्छ नि कति टाढा भनेर, त्यो टाढा भनेर थाहा थियो। त्यसले डर त अघि नै भनिहालेँ नि, त्यो तपाईँहरूको अर्गनाइजेसनले गर्दाखेरि नै त्यति विश्वस्त भएको हुनाले डर कमै हुन्थ्यो। जब विश्वस्त हुन्छ नि त्यहाँ डर चाहिँ कम हुँदो रहेछ, त्यसैले डर चाहिँ थिएन। प्लस अनि कसरी कहाँ पुगिन्छ भन्ने पनि थिएन कि के विश्वस्त भएरै होला सायद होइन। अनि तर त्यो भिज्नु पर्दाखेरि अब आँखामा पानी पसिरहेको थियो, त्यो पसिना पनि मिसेर पानी पनि मिसेर त्यो पोलेर त्यो चलाउन चाहिँ अलिकति चलाउनमा चाहिँ कठिनाइ भइरहेको थियो। ओभरअल चाहिँ त्यस्तो
मलाई चाहिँ त्यो जुन बाटोमा हावाहुरी चट्याङ असिना पर्न थाल्यो नि, त्यतिखेर चाहिँ अब राइडर सेफ्टीको लागि चाहिँ त्यो ठुलो च्यालेन्जिङ महसुस भएको थियो र हामीले स्टप गऱ्यौँ होइन।
हो।
अनि फेरि नारायणघाट पुगेपछि चाहिँ त्यो दिनको कार्यक्रमलाई नै हामीले अब अथवा क्यान्सल गरेर त्यहाँबाट चाहिँ सटल गर्नु परेको थियो।
हजुर।
त्यस्तै अब होमस्टेको अनुभव अलिकति बताइदिनुहोस् न। होमस्टे तपाईँ अब हिमालमा बस्ने मान्छे, तर तराईको त्यो कल्चरको बारेमा थोरै।
होमस्टेमा पनि एकदमै राम्रो थियो होइन। अब सबैजना साइक्लिस्टहरू अब एकै ठाउँमा खाना खाइरहँदाखेरि अचानक अब 4-5 जनाको समूह छुटिँदाखेरि चाहिँ अलिकति कस्तो हुँदो रहेछ, अलिकति छुटिँदाखेरि नरमाइलो पनि, त्यो फेरि आफू मात्र फेरि सानो समूहमा फेरि एउटा परिवार जस्तो भएर खाँदाखेरि त्यो तितो र मिठो मिक्स एउटा हुन्छ नि, त्यो छुटेको पीडा प्लस फेरि आफै आफ्नै एक्लै हराउनुको पनि रमाइलो, त्यो मिक्स थियो। अनि त्यो होमस्टेमा एकदमै माटोको घरभित्र हुन्छ नि, चट्ट मिनिमल डिजाइनमा, त्यो त्यहाँ पनि फेरि फ्रेस त्यो चितलाङको जस्तै फ्रेस त्यो उहाँहरूले हुन्छ नि टिपेर नै पकाइरहनु भएको थियो सागहरू सबै, एकदमै हुन्छ नि त्यहाँको सेटअपहरू एकदमै राम्रो लागेको थियो, रमाइलो लागेको थियो मलाई चाहिँ।
डे 3मा चाहिँ हामी पिप्रहरूबाट भैरवा गयौँ होइन, अनि त्यो दिनको अनुभव थोरै।
हजुर हजुर। पिप्रहरबाट पनि हजुर, त्यति बेला रातभरि पानी परेको थियो अनि भोलि के होला भन्ने हल्का अन्यल त थियो, तर एकदम मौसम चाहिँ एकदमै न घाम लाग्ने न पानी पर्ने ठिक्कको भएर चाहिँ एकदम मलाई चाहिँ एकदमै चलाउँदा एकदम रमाइलो लागिरहेको थियो। अनि त्यो एउटा त्यो हामी उकालो ओह्रालो उकालो ओह्रालो कटेर चाहिँ नि एउटा सिधा बाटोमा चाहिँ चट्ट हुन्छ नि, यता जता हेऱ्यो त्यहाँसम्म त्यो जमिन हेरेर त्यो रुख हेरेर एकदम रमाइलो लागिरहेको थियो मलाई त।
होइन, दाउन्ने पनि फेस गर्नुभयो?
दाउने, हजुर हजुर, दाउने चाहिँ मैले यसपालि चाहिँ त्यो ग्याप भएको भएर फेस गरिनँ। अनि तर फेरि त्यो सटल बसमा बसेर अनि हुन्छ नि अरू साइक्लिस्टको पछि पछि अनि अरूहरूले चलाएको त्यो हेर्दाखेरि पनि एउटा त्यो एकदमै त्यो हरदम इन्सपायर चाहिँ म भइरहेको थिएँ एकदमै।
अनि तपाईँ अब जस्तो चौथो दिन बिहान हामी लुम्बिनी पुग्यौँ होइन, लुम्बिनी पुगेपछिको अनुभव चाहिँ कस्तो भयो?
लुम्बिनी पुग्दाखेरि एकदमै त्यो एउटा सेन्स अफ हुन्छ नि फुलफिलमेन्ट, एउटा कम्प्लिट गरेँ भन्ने खालको एउटा हुन्छ नि, हामी सबैजनाले त्यहाँ पनि एउटा भावुक भएको जस्तो फिल भयो मैले चाहिँ। अब यो हाम्रो गन्तव्यमा आइपुग्यौँ हामी होइन, त्यो माथि बुद्ध पूर्णिमाको दिन थियो अनि त्यो दिन चाहिँ सबैजनाले अब ब्रेकफास्ट पनि नखाइकन एउटा हुन्छ नि अब एउटा व्रत जस्तै भनौँ न, अनि हिसाबले चाहिँ नि एकदमै गन्तव्यमा आइपुगेको त एकदमै त्यो एकम्प्लिस एउटा केही अचिभ गरेँ भने हामी सबैले मिलेर अचिभ गर्यो, सफल भयो भन्ने खालको चाहिँ फिलिङ आएको थियो एकदमै।
त्यो दिन कम्प्लिसन भएपछि चाहिँ भयो।
हजुर। हजुर।
भन्नाले तपाईँले शान्ति साइकल यात्रामा जाँदाखेरि एउटा जोग्राफिकल त्यो भेरिएसनहरूको च्यालेन्ज गर्नुभयो, वेदर च्यालेन्ज गर्नुभयो होइन, अनि त्यहाँ अब cross wind, head wind, tail wind, sun होइन, अब घामको गर्नुभयो, डर्ट, जोय होइन, पानीले भिज्ने, त्यो सबै किसिमको मिक्सचर अनुभव लिएर जब लुम्बिनी पुग्नुभयो त्यतिखेर चाहिँ इमोसनल भएर I did it, we did it भन्ने त्यो भावनाले चाहिँ हो।
वेदर हजुर। हजुर हजुर। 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 हजुर, we did it. हजुर हजुर।
अब यसको चाहिँ अलिकति हाम्रो श्रोताहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर। हामीले चाहिँ अब यही राइडसँग सम्बन्धित भएर सन्देश दिन पर्दाखेरि चाहिँ अब हामीले अब सबैजना मिलेर हुन्छ नि एकअर्कामा विश्वास गरेर प्लस आफूमाथि विश्वास गरेर केही गर्न चाह्यो भने चाहिँ प्लस अब भित्रदेखि नै अब शान्ति जस्तै एउटा भनौँ न एउटा नर्मल कज भन्दा पनि भित्रदेखि एउटा ठुलो कज हुन्छ नि, जस्तै हामीले त पिसको लागि हिँडिरहेको छ नि, एउटा आफूभन्दा ठुलो माथि, आफूभन्दा माथि आफूलाई तल राखेर त्यो केही कजको लागि त्यो केही गर्न चाह्यो भने चाहिँ हामीले सक्दो रहेछौँ। त्यही नै हो, नसक्ने एकदमै नसक्ने केही छैन।
त्यो चाहिँ मोटिभेसन चाहिँ
हजुर।
म चाहिँ कसरी हेर्छु भने जो जो यसरी साइक्लिङको प्यासनेटहरू हुनुहुन्छ उहाँहरू सबैलाई म चाहिँ समाजको एउटा रोल मोडलको रूपमा हेर्छु।
हजुर। हजुर हजुर।
तपाईँ पनि अब धेरै तपाईँ जस्तै महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा रोल मोडलको रूपमा हेर्छु र तपाईँले चाहिँ जुन काम गर्नुभयो त्यसको फुटप्रिन्ट चाहिँ अरू आगामी दिनमा अरू भाइ बहिनीहरूले पनि फलो गर्नुहुन्छ र यो समाजलाई चाहिँ एउटा राम्रो डिरेक्सन दिनुहुन्छ। तपाईँले जे गर्नुभयो होइन, त्यो गुड वर्कको चाहिँ अरूले पनि त्यसरी तपाईँको फुटप्रिन्ट फलो गरेर यसलाई चाहिँ आगामी दिनमा यसै गरेर साइक्लिजम चाहिँ स्प्रेड होस्, शान्तिको कामना पनि सबैले यसरी गरेर इन्टरनल पिस, एक्सटर्नल पिस होइन, हाम्रो आध्यात्मिक उसमा भनेको अब यो विश्व ब्रह्माण्डको शान्तिको लागि चाहिँ कामना गरौँ।
हजुर हजुर। हजुर हजुर। हो।
यो पिसको भाइबले चाहिँ सबैलाई राम्रो गरोस् होइन।
हजुर, एकदमै एकदमै यही कुरा मैले त्यो राइडको बेलामा दिदीलाई पनि भनेको थिएँ कि, दिदीसँग कुरा भएको थियो राइडको बारेमा, दिदी पनि सँगै गएको थियो। अनि पिसको भाइब जस्तै जुन युएसमा मङ्कहरूले हिँडेर जानुभएको थियो नि, त्यसले कति इम्प्याक्ट परेको थियो मान्छेहरूलाई ग्लोबली नै होइन।
हजुर,
त्यसरी हामीले पनि एउटा कस्तो इम्प्याक्ट पारिरहेका छौँ, हामी पनि we matter होइन, what we do matter भन्ने फिल भइरहेको थियो मलाई। अनि त्यो पनि सानो कुराको लागि होइन कि एउटा अब कस्तो फेरि संसारले कस्तो स्थितिबाट गइरहेको छ नि त्यति बेला पनि तपाईँहरूले भन्नुभएको थियो बेला बेलामा युद्धको बेलामा चाहिँ नि हामी चाहिँ बुद्ध मार्ग अप्नाएर गइरहेको छौँ भनेर चाहिँ एकदमै त्यस कुराले चाहिँ हुन्छ नि। तपाईँहरूले पनि भन्नुभइरहेको थियो नि त, युद्ध एकदम युद्ध चलिरहेको छ संसारभरि नै, त्यति बेला चाहिँ हामी बुद्धको सन्देश लिएर साइकल चलाउँदैछौँ। र अनि तपाईँले भन्नुभयो जस्तै अब हाम्रो त्यो देखेर चाहिँ नि
तपाईँको थोपा थोपा पसिनाको चाहिँ मूल्याङ्कन पिसको लागि जुन कन्ट्रिब्युट गर्नुभएको छ त्यसको चाहिँ योगदान कतै न कतै भइराखोस् भन्ने कुरा।
हजुर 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 भइरहेको छैन, भइरहेको छ नै भन्ने महसुस भइरहेको थियो। किनकि अब जब त्यसरी राइडरहरू आउँछन्, सबैले क्वेसन त गर्छन् यो के हो भन्ने बाटोमा हामीलाई सोधिरहेको थियो। हाम्रो लुम्बिनी, तपाईँहरू कहाँदेखि आउनुभएको, हामी काठमाडौँदेखि, कहाँ जाने लुम्बिनी, ओहो त्यो भइरहेको देखेको नै थिएँ मैले, त्यही भन्न खोजेको महसुस गर्दै थिएँ।
हस् त, धन्यवाद। तपाईँको फुटप्रिन्ट अरू भाइ बहिनीहरूले पनि फलो गर्दै आगामी दिनमा सबैले पिसको कामना गर्नुहुनेछ र नेपालमा जहाँ बुद्ध जन्मिनु भयो त्यो ठाउँबाट संसारभरि पिसको चाहिँ मेसेज स्प्रेड होस्। हस् त, शुभकामना, धन्यवाद, नमस्ते।
Thank you so much.
हामीले शान्तिको लागि जुन साइकल यात्रा आयोजना गऱ्यौँ र यति धेरै सहभागीहरू सहभागी हुनुभयो, त्यसले चाहिँ हाम्रो समाजमा शान्तिको लागि, हाम्रो समाजमा मात्र नभएर यो मिडिया जगत मार्फत चाहिँ अन्य ठाउँमा पनि यो सकारात्मक सन्देश जान्छ भन्ने अपेक्षा राख्छु। र आगामी दिनमा चाहिँ हाम्रो मिङमाजी जस्तै अरू धेरै मिङमाहरूले चाहिँ रोल मोडलको रूपमा समाजमा योगदान गर्नुभए आफ्नो समाजलाई चाहिँ एउटा शान्त र समृद्ध समाज बनाउनु हुनेछ भन्ने अपेक्षा गर्दछु। हस्त, धन्यवाद।